एन्टेना फाउन्डेसन नेपालको उत्पादन नेपाल चौतारी, प्रस्तोता राजन पराजुली।
नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेसनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँ हाम्रो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा पाएक परेको समयमा सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी थरुहट आन्दोलन केका लागि भनेर छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ थरुहट तराई पार्टी नेपालका नेता तथा सभासद गोपाल दहित। नेपाल चौतारीमा तपाईँ पनि आफ्नो विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 1660013457 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 1660013457। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
यतिखेर तराई मधेस आन्दोलित छ। शान्तिपूर्ण भनिएको आन्दोलन शान्तिपूर्ण रहेन। भदौ 7 गते कैलालीको टिकापुरमा आन्दोलनभित्रकै एउटा भिडले एसएसपी लक्ष्मण न्यौपाने सहित 7 जना सुरक्षाकर्मी र 1 जना बालकको हत्या गर्यो। आन्दोलन अनपेक्षित उग्र भएपछि सरकारले यति बेला सुरक्षाका लागि सेना समेत खटाएको छ। प्रशासनले कैलालीमा 24 घन्टे कर्फ्यू लगाइरहेको छ। आफ्नो पहिचान देशको सीमा कोर्दा देखिनुपर्छ भनेर थारूहरू डेढ सातादेखि आन्दोलन गर्दैछन्। उता मधेसमा पनि पहिचानका लागि आन्दोलन चलि नै रहेको छ। आन्दोलनकारीले भाला, बन्चरो लगायतका हतियार प्रयोग गरेको भन्ने आरोप पनि लागिरहेको छ। आन्दोलनरत पक्षलाई सरकारले वार्ताका लागि आह्वान गरिसकेको छ, तर वार्ता सुरु भइसकेको छैन। कहिले जान्छन् त आन्दोलन पक्षहरू वार्तामा? के भयो भने उनीहरूको चित्त बुझ्छ? उनीहरूले खोजेको पहिचान कस्तो हो? हामी यिनै प्रश्नको सेरोफेरोमा नेपाल चौतारीमा छलफल गर्दैछौँ। 1660013457 मा फोन गरेर तपाईँ पनि आफ्नो विचार राख्न सक्नुहुन्छ। त्यसै गरी मोबाइल प्रयोग गर्ने श्रोताले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ। नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरी स्पेस दिनुहोस् र आफ्नो कुरा लेखेर हामीलाई 5500 मा एसएमएस गरिदिनुहोस्। हामीसँग कुराकानीका लागि स्टुडियोमा पाहुना हुनुहुन्छ थरुहट तराई पार्टी नेपालका नेता तथा सभासद गोपाल दहित। दहितजी, नेपाल चौतारीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो गइरहेको छ आन्दोलन?
आन्दोलन अहिले पश्चिम कञ्चनपुरदेखि पूर्व झापा सम्पूर्ण थरुहट जिल्लाहरूमा शान्तिपूर्ण रूपमा हजारौंको जनप्रदर्शन नियमित रूपमा अहिले पनि भइराखेको छ, निरन्तर जारी छ।
2 हप्तादेखि चलिरहेछ है?
हजुर, हाम्रो आन्दोलन 2 हप्तादेखि निरन्तर जारी छ।
2 हप्ताको अनुभव कस्तो रह्यो?
यो आन्दोलन विशेष गरेर संविधान निर्माणको प्रक्रियामा पहिले भएका सहमति र संविधान निर्माणको लागि तय गरेका आधारहरूलाई विशेष गरेर चार दलका शीर्ष नेताहरूले उल्लङ्घन गर्दै आफू खुसी प्रदेशका सीमाङ्कन गर्ने जुन काम गरे, त्यसको उपज स्वरूप अहिले नेपालमा थरुहट आन्दोलन, मधेसी आन्दोलन, मगरात आन्दोलन, विभिन्न दलित आन्दोलन भइराखेको छ र यो आन्दोलनको क्रममा यो थरुहट पक्षधरहरूले पनि विभिन्न आन्दोलनहरू चरणबद्ध रूपमा अगाडि सारिराखेका छौँ र यो बीचमा आन्दोलन सशक्त रूपमा गइराखेको छ र आन्दोलनमा लागेका जनसमुदायहरूको उत्साह एकदम बढ्दो छ, किनकि स्वतःस्फूर्त रूपमा थरुहट पार्टी, मधेसी जनाधिकार फोरम, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत विभिन्न पार्टीमा आबद्ध रहेका समेत सम्पूर्ण नागरिक कार्यकर्ताहरू अहिले आन्दोलनमा आएको स्थिति रहेको हुनाले आन्दोलन असाध्यै प्रभावकारी र उत्साहमूलक छ र नेपाल सरकार र खास गरेर शीर्ष नेताहरू अब आन्दोलनकारीहरूको मुद्दा उठाइराखेको मुद्दाहरू सम्बोधन नगरेसम्म, आन्दोलनको मूल मर्म भावना अनुसारको नयाँ संविधानमा संशोधन नगरेसम्म आन्दोलन रोकिने स्थिति नदेखेपछि वार्ता हुनुपर्दछ र सम्बोधन गरिनुपर्दछ भन्ने केही सकारात्मक पक्षहरू देखिन थालेका छन्।
कसरी चाहिँ 2 हप्तासम्म लगभग तपाईँको 10-12 दिन नसुनिएको आवाज अचानक सुनियो, के भयो? कसरी मूल्याङ्कन गर्नुभएको छ यो विषयलाई?
यसलाई अब संविधान सभाभित्र हामी नियमित विभिन्न राजनीतिक दलमा रहेका सभासदहरूले निरन्तर रूपमा विशेष गरेर थरुहट तराई पार्टी नेपाल, मधेसी जनअधिकार फोरम र ए माओवादीमा रहेका, त्यसै गरेर काङ्ग्रेसमा रहेका केही थारू सभासद, आदिवासी जनजाति, मधेसी सभासदहरूले निरन्तर उठाइराखेका थियौँ। तर त्यसको त्यति प्रभावकारी सुनवाई भइराखेको थिएन। तब जब आन्दोलनमा गयौँ, आन्दोलनमा गइसकेपछि एउटा राम्रो पक्ष के देख्यौँ भन्दाखेरि जनतासँग सरोकार राख्ने, विशेष गरेर विगत सदियौँदेखि उत्पीडनमा परेका विभिन्न जाति वर्ग क्षेत्र लिङ्गमा का वर्गकोबाट यो आन्दोलनहरू सशक्त रूपमा समर्थन र भौतिक रूपमा उपस्थिति, त्यसमा पनि अझ त्यसमा राम्रो पक्ष के हो भन्दाखेरि काङ्ग्रेस एमालेमै रहेका भोट दिने जनता समेत काङ्ग्रेस एमालेको निर्णय विरुद्ध सडकमा आइदिएको हुनाले अहिले केही सकारात्मक परिवर्तन देखिन्छ कि भन्ने अहिले देखिएको छ।
तपाईँले आन्दोलन शान्तिपूर्ण भन्नुभयो, शान्तिपूर्ण भएन कि भन्ने आवाज त चौतर्फी उठिरहेको छ नि।
यो हाम्रो आन्दोलन शान्तिपूर्ण हो। शान्तिपूर्ण रूपमा लगभग 22 जिल्ला हामी गरिराखेका छौँ। हरेक जिल्लामा हजारौँको जनप्रदर्शन भइरहेको छ र केही ठाउँमा छिटफुट केही ठाउँमा घटना भएका छन् र त्यो घटना गर्ने गराउने पक्षमा प्रमुख जिम्मेवार भनेको राज्य पक्ष, अनावश्यक रूपमा हस्तक्षेप गर्ने, दबाब दिन, त्यहाँ प्रहरी परिचालन गरेर आन्दोलनमाथि दमन गर्ने जुन दुस्साहस गरेको कारणले गर्दाखेरि कतिपय ठाउँमा केही झडप मुठभेडको स्थिति आएको हो।
भनेपछि प्रहरीले अलिक बढी ज्यादती गर्यो।
सत्य कुरा हो। शान्तिपूर्ण रूपमा जनप्रदर्शन गर्ने अधिकार अन्तरिम संविधान 2063 ले दिएको छ र शान्तिपूर्ण जनप्रदर्शनमाथि एकपक्षीय रूपमा दमन गर्न खोजिएको अवस्थाको कारणले गर्दाखेरि कतिपय ठाउँमा झडपहरू हुने स्थिति सिर्जना भएको छ। यसर्थ यो प्रहरी दमनको ज्यादती नै हो भन्ने कुरा हाम्रो ठहर हो।
ज्यादती भन्नाले कस्तो?
अब ठाउँ ठाउँमा अब आन्दोलनकारीहरूलाई आन्दोलनमा आउने ठाउँ ठाउँ ठाउँमा रोक्न खोज्ने अनि आन्दोलन भइराखेको ठाउँमा लाठीचार्ज गर्ने, आँसु ग्यास प्रहार गर्ने लगायतका विभिन्न बल प्रयोग गर्ने स्थितिको कारण हो भन्न खोजेँ मैले चाहिँ यसमा।
अब म बुझ्छु प्रहरीको काम त स्वाभाविक रूपमा त्यही हो, किनभने प्रहरी रोडमा सडकमा बसेर चाहिँ उसले चाहिँ निषेध गरिएका ठाउँहरूमा छिर्न खोज्दाखेरि उसले गर्ने त्यही होइन र गोपालजी, के हो कि मैले गलत बुझेँ?
पक्कै पनि निषेधित क्षेत्रमा प्रवेश गर्दाखेरि शान्ति सुरक्षा कायम गर्ने प्रमुख जिम्मेवारी रहेको राज्य संयन्त्र, त्यसमा पनि सुरक्षाकर्मीले रोकटोक लगाउन खोज्ने, त्यो ठाउँमा प्रवेश गर्न नदिने उहाँहरूको जिम्मेवारी अन्तर्गत पर्दछ। तर हाम्रो थरुहट आन्दोलन, मैले थारूको मात्र आन्दोलन भन्दैन, किनकि थरुहट आन्दोलनमा थारू छौँ, मधेसी छौँ, दलित छौँ, त्यहाँ बस्ने हाम्रो आन्दोलनमा समर्थन गर्ने बाहुन, छेत्री, मगर सबैजना छन्। यो थरुहट आन्दोलन हो। थरुहट आन्दोलनकारीहरूले निषेधित क्षेत्र कहिले पनि तोडेका छैनन्, कहीँ कुनै जिल्लामा तोडिएको छैन। र पछिल्लो चरणमा जति ज्यादती भएको हुनाले केही ठाउँमा लौ न त केही भए पनि निषेधित क्षेत्रमा प्रवेश गराउन भन्ने खालको अहिले केही गतिविधि बढेको हो। तर जुन पछिल्लो चरणमा केही घटनाहरू भएको छन् त्योभन्दा अघिल्लो त्यो दिनसम्म कुनै पनि ठाउँमा निषेधित क्षेत्र तोडिएको होइन। तथापि त्यो आन्दोलनलाई उत्कर्षमा पुगिराखेको जनताको ठुलो उभार देखेर यसलाई कसरी दमन गर्न सकिन्छ, यसलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने हिसाबले केही पक्षले यसलाई भड्कावको रूपमा लगिदिने, प्रहरी प्रशासन ज्यादा परिचालन गरिदिने र मनोबल खस्काइदिने, गिराइदिने नियतवश त्यस्ता खालका गतिविधि गराउन खोजिएको छ।
ए भनेपछि अहिले तपाईँले अब छिटपुट छिटपुट भनिरहेको घटना सबलाई थाहा छ, सब पढिरहेछन्, सबले कुरा गरिरहेछन्, टिकापुर त हो नि होइन?
अब टिकापुर एउटा घटना हो।
अनि तपाईँले अहिले भनेअनुसार चाहिँ तपाईँहरू शान्तिपूर्ण रूपमा गरिरहनु भएको थियो, निषेधाज्ञा पनि तोड्नु भएको थिएन, त्यति बेलासम्म आन्दोलन शान्तिपूर्ण थियो। तपाईँहरूले लौ न त अब अलिकति बल लगाउनु त भनेर टिकापुरमा चाहिँ निषेधाज्ञा तोड्दाखेरि त्यस्तो भयो त?
अब यहाँलाई फेरि म पुनः स्मरण गराउन चाहन्छु, टिकापुरमा जुन घटना भयो, जुन भनिएको स्थिति ठाउँ हो, त्यो निषेधित क्षेत्रभन्दा 2-2.5 किलोमिटर टाढा गाउँमा, जहाँ निषेधित क्षेत्र नै थिएन, त्यो ठाउँमा गएर अनावश्यक रूपमा त्यहाँ प्रहरी प्रशासन गएर शान्तिपूर्ण रूपमा नारा जुलुस भइराखेको ठाउँमा त्यहाँ गएर सुरक्षाकर्मीहरूले दबाब दिएको कारणले त्यो स्थिति सिर्जना भएको।
टाढा है दबाब भनेको?
अब तपाईँ अब यसलाई अझ मैले भन्न खोजिराखेको थिएन। त्यहाँ एउटा आन्दोलनकारीहरूमाथि अब आन्दोलन गर्न नदिने, आन्दोलनलाई तितरबितर गर्न खोज्ने, आन्दोलनकारीहरूमाथि सुरक्षाकर्मीहरूले आफ्नो बल प्रयोग गरेर उनीहरूलाई आन्दोलन गर्न नदिने खालको जुन स्थिति सिर्जना गरिएको हो, त्यो सिर्जनाको कारणले गर्दाखेरि अथवा आन्दोलनकारीहरूले शान्तिपूर्ण रूपमा आफ्ना विभिन्न नारा, जुलुस, वाल पेन्टिङ लगायतको काम गरिराखेको ठाउँमा प्रहरी हस्तक्षेप भएको कारणले त्यहाँ एउटा दुःखद घटना भएको हो।
म तपाईँहरूको माग, त्यसपछि आएर वार्ताको विषयमा अझै विस्तारमा जान्छु, हामीसँग धेरै समय छ। म टिकापुरमा अलिक बढी छिरिरहेको छु। अहिले त मैले भनिरहेको कुरा सुन्दाखेरिमा प्रहरीले जुन तरिकाले तपाईँहरूलाई आन्दोलन नगर्नका लागि दबाब दियो, त्यो दबाब भनेको के नगर भन्यो अथवा कुटपिटै गर्यो अथवा हात हालाहालै गर्यो अथवा गोली नै ठोक्यो अथवा के हो त? त्यो टिकापुरमा खास के हो भन्ने कुरा धेरै कुरा आएको छैन। गोपालजी, एकदम बुझिने गरी भनिदिनुहोस् त, खास के कुराले गर्दा स्थिति त्यहाँसम्म पुग्यो?
अब यहाँले भन्नुभएको सबै चिजहरू त्यहाँ भयो। मैले एक शब्दमा भन्ने हो भने सबै चिज भयो।
त्यो भने के के भयो बताइदिनुहोस्।
भन्नाले अब त्यहाँ गएर आन्दोलनकारीहरूलाई आन्दोलन गर्न नदिने, आन्दोलन नगर भन्ने खालको एक किसिमको दबाब, मानसिक रूपमा, भौतिक रूपमा विभिन्न खालको त्यसलाई प्रभावमा पार्न खोज्ने, सुरक्षाकर्मी धेरै सङ्ख्या देखाएर आन्दोलनकारीहरूलाई मनोबल कमजोर बनाउन खोज्ने, त्यति नपुगिसकेपछि अश्रु ग्यास, लाठी चार्ज हुँदाहुँदै गोली चार्जसम्म पनि भएको भयो। र त्यो अवस्थामा आन्दोलनकारीहरू तर्फबाट पनि अहिले पनि हाम्रो जानकारीमा आए अनुसार 100 जनाभन्दा बढी बेपत्ता पारिएका छन्। तर अब आधिकारिक रूपमा सबैको नाम विवरणसहित आउन सकेका छैन। तर थरुहट आन्दोलनकारी मध्ये पनि अहिले पनि 100 जनाभन्दा बढी बेपत्ता छन्। अब तिनीहरू कुन अवस्थामा छन् भन्ने कुरा हाम्रो जानकारीमा आउन सकिराखेका छैन, किनकि त्यहाँ अब कर्फ्यू लागेको छ, 24 घण्टा कर्फ्यू लागेको छ भने अर्को पक्ष सुरक्षाकर्मी तर्फबाट पनि एउटा दुःखद घटना भएको छ। सुरक्षाकर्मी तर्फको पनि उच्च स्तरको एसएसपीसम्मको त्यहाँ त्यो यो अनियन्त्रित घटनाले गर्दाखेरि त्यहाँ सुरक्षाकर्मीतर्फ पनि ठुलो क्षति भएको अवस्था छ।
भनेपछि नि गोपालजी, अहिले तपाईँले भनिरहेको सबै कुरा सुन्दाखेरि मैले चाहिँ के बुझेँ भने तपाईँले चाहिँ परिस्थिति यस्तो बन्यो कि जे गर्नु भयो आन्दोलनकारीको तर्फबाट जुन किसिमको प्रहरी हत्यासम्म भयो, त्यो चाहिँ त्यो स्वाभाविक थियो। त्यो चाहिँ अब पुलिसले यतिसम्म दमन गर्यो कि त्यहाँ त्यो गर्नु बाहेक अरू कुनै उपाय नै रहेन।
अब ठ्याक्कै
अथवा यो नियोजित थियो, अथवा यो चाहिँ एकदमै तपाईँको त्यो आवेशले त्यो परिस्थितिमा त्यहाँ नै पुर्यायो, अथवा तपाईँहरूको लागि यो एकदमै अचम्मको कुरा भयो जुन तपाईँहरू सोच्नै भएको थिएन।
हामी यसलाई दुई तिन पक्षले विश्लेषण गर्दछौँ। एउटा तत्काल त्यहाँको वस्तुस्थिति हेर्ने हो भने यस्तो खालको स्थिति घटना नहुनुपर्ने थियो, किनकि केन्द्र प्लानमा अन्तर्गत पर्दैन। हाम्रो थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिको आन्दोलनको कार्यक्रम अन्तर्गत कुनै पनि ठाउँमा यस्तो खालको घटना गराउने कार्यक्रम छैन। शान्तिपूर्ण जनप्रदर्शन, वाल पेन्टिङ लगायतका कार्यक्रम गर्ने भएको हुनाले त्यहाँ जुन घटना भयो त्यो स्थिति तत्कालको विश्लेषण गर्ने हो भने त्यस्तो खालको स्थिति कुनै पनि हालतमा नहुने स्थिति हो, एउटा विश्लेषण। अब दोस्रो पक्षबाट विश्लेषण गर्ने हो भने कैलाली, कञ्चनपुर, बर्दिया लगायत विभिन्न ठाउँमा यो थरुहट आन्दोलनकारीहरूले उठाएका मुद्दा र थरुहट आन्दोलनकारीमाथि प्रहरी प्रशासन र अर्को पक्षले एकतर्फी तर्फबाट विभिन्न खालका दमनहरू, थरुहट आन्दोलनकारीहरूलाई उक्साहटमा ल्याउने खालका केन्द्रीय नेताहरूले दिएका अभिव्यक्तिहरूले एउटा असहज सामाजिक सद्भाव भड्काउने खालका गतिविधि सिर्जना भइराखेको थियो। जस्तो म छोटो उदाहरण दिन्छु, कैलालीको धनगढीमा 32 गतेको जुन आमसभा गर्ने, थारूहरूको ठुलो आमसभा गर्ने कार्यक्रम थियो, त्यसमा हाम्रा केन्द्रीय नेताहरू पनि त्यहाँ उपस्थित हुने हाम्रो कार्यक्रम हो। त्यो कार्यक्रम गर्नुभन्दा 2 दिन पहिले जिल्ला प्रशासनमा एउटा भद्र सहमति र त्यहाँ लिखित सहमति के भएको थियो भन्दाखेरि नेपाली काङ्ग्रेस, एमाले, माओवादी, अखण्ड पक्षधर, थरुहट आन्दोलनकारी पक्षधर बीच सहमति के भएको थियो भन्दाखेरि 32 गते कार्यक्रम लगायत अरू कार्यक्रमहरू सबैको शान्तिपूर्ण कार्यक्रममा मान्छेको आवागमन, गाडी, ट्र्याक्टर जे जेमा आउँछन् आउन दिने र शान्तिपूर्ण जनप्रदर्शन गर्न दिने भन्ने सहमति भएको थियो। तर त्यो सहमतिलाई 1-2 दिन बित्न नपाउँदै थरुहट आन्दोलनकारीहरू ट्र्याक्टरबाट, साइकलबाट, विभिन्न सवारी साधनबाट आइराख्दाखेरि बाटो बाटोमा अखण्ड पक्षधरले सुरक्षाकर्मीको ठ्याक्क सुरक्षा लिँदै थरुहटमाथि पटक पटक ठाउँ ठाउँमा धेरै ठाउँमा आक्रमण गर्यो। विभिन्न ढुङ्गा मुढा विभिन्न त्यसले आक्रमण गर्यो। तर लाखौँको जनप्रदर्शन भइराखेको हुनाले त्यहाँ नराम्रो क्षति हुन पाएन, त्यो तत्काल उल्लङ्घन गरियो। त्यसपछि प्रहरी प्रशासनले पनि ठाउँ ठाउँमा के गर्दै गयो भन्दाखेरि अखण्ड पक्षधरलाई संरक्षण दिने र थरुहटमाथि आन्दोलन गर्न लगाउने, त्यस्ता खालका गतिविधि एक ठाउँमा होइन धेरै ठाउँमा भयो। त्यसले गर्दाखेरि एउटा आक्रोश पैदा भइराखेको थियो र पछिल्लो चरणमा केही शीर्ष नेताहरूले काठमाडौँमा बसेर कस्तोसम्म अभिव्यक्ति दिन थाले भन्दाखेरि कैलाली र कञ्चनपुरमा थारूहरूलाई एक रौँ बराबर पनि ठाउँ जग्गा दिन्न, भूगोल दिन्न भन्ने खालको अभिव्यक्ति केन्द्रीय स्तरका नेताहरूले बोल्न थाले। यी सबैको कारणले गर्दाखेरि आक्रोश पैदा भएको थियो। त्यो आक्रोशको कारणले गर्दाखेरि कतिपय अकल्पनीय घटनाहरू हुन्छन्। त्यो घटनाको एउटा उपज हो भन्ने कुरा हामीलाई लागिराखेको छ।
हामीसँग श्रोताहरू सम्पर्क हुनुहुन्छ, धेरै बेरदेखि पर्खेर बस्नु भएको छ। सबभन्दा पहिला हामीसँग महेन्द्र विष्ट हुनुहुन्छ, उहाँ अछामबाट हुनुहुन्छ। महेन्द्रजी नमस्ते।
हजुर नमस्ते।
नेपाल चौतारीमा स्वागत छ महेन्द्रजी, भन्नुहोस् तपाईँको कुरा के छ?
हजुर सुवासलाई नमस्ते।
नमस्ते विष्ट सर।
हजुर म अछामदेखि बोल्दैछु हजुर है।
हजुर,
हजुर, थारू र पहाडीहरू मिलेर एकदम मिलेर बसेको समुदाय कैलाली र कञ्चनपुरलाई अखण्ड सुदूरपश्चिमबाट कसरी अलग छुटिन सक्छ? यदि कैलाली र कञ्चनपुर थरुहट राष्ट्र भयो भने त्यहाँ बस्ने पहाडीको समुदायको के हुने?
अब पहिलो कुरो प्रश्नको लागि म महेन्द्र विष्ट सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एउटा मूल विषय के हो भन्दाखेरि कैलाली र कञ्चनपुरलाई यता तराई क्षेत्रको प्रदेशमा राखियो भने अथवा थरुहट प्रदेशमा राखियो भने पहाडी समुदायका मानिसहरूको नागरिकहरू के अवस्था हुन्छ भनेर यहाँ असाध्यै राम्रो प्रश्न सोध्नु भएको छ। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि थरुहट प्रदेश भनेको थारू मात्र बस्ने भूगोल होइन। थरुहट भनेको ऐतिहासिक थारूहरूको थाँथलो रहेको भौगोलिक नाम हो। त्यो भौगोलिक ठाउँमा भूगोलमा आज थारू, मगर, राई, लिम्बू, बाहुन, क्षेत्री सबैको साझा भूगोल हो। यो साझा भूगोलको नाउँको नामाङ्कनको आधारमा प्रदेशको सीमाङ्कन र नामाङ्कन गरियो भने त्यो भूगोलमा बस्ने सबैको समानुपातिक समावेशी प्रत्युत्तर र रोजगारीको संवैधानिक सुनिश्चितता हुन्छ। यसर्थ त्यहाँ बस्ने पहाडी मूलका साथीहरूको नागरिकहरूको त्यहाँबाट भाग्नुपर्ने, डराउनु पर्ने, विस्थापित हुनुपर्ने कुनै पनि स्थिति सिर्जना हुँदैन। त्यहीँ बसेर आफ्नो मानव अधिकार, स्वास्थ्य, रोजगारी, शिक्षा सबै अधिकारको सुरक्षा हुन्छ, ग्यारेन्टी हुन्छ।
ललित सगक योगी हुनुहुन्छ हामीसँग, सुर्खेतबाट हुनुहुन्छ। ललितजी नमस्ते।
नमस्कार हजुर,
हजुर ललितजी, नेपाल चौतारीमा स्वागत छ।
धन्यवाद।
हजुर भन्नुहोस् न।
म एउटा जिज्ञासा राख्न चाहन्छु आजको अतिथि
हजुर भन्नुहोस् न।
गोपाल वैद्य माननीयज्यू, मेरो नमस्कार।
नमस्कार ललितजी।
हजुर, मेरो क्वेसन यस प्रकारको छ।
हजुर
अनि जस्तो कि यो थरुहट राज्य कैलाली कञ्चनपुरदेखि चितवनसम्म हुनुपर्छ भन्ने एउटा माग छ तपाईँहरूको।
हजुर
हजुर
अनि यो चाहिँ पश्चिम कैलालीदेखि चितवन, कैलाली कञ्चनपुरदेखि चितवनसम्म तपाईँहरूले थरुहट राज्य लाने होइन?
हजुर
हजुर हजुर
त्यहाँबाट बसेको चितवनदेखि उता झापासम्म मधेसी, जस्तो कि एक मधेस स्वायत्त प्रदेश गराउने
हजुर
हजुर हजुर
बनाएपछि तपाईँहरू उतातिर मधेसको बनाइहाल्ने, यतातिर थरुहट बनाइहाल्ने, बिचमा रहेको पहाडी भूभागहरू समेटेर एउटा प्रदेश एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अर्कोले बनाउने अनि रह्यो हिमाल।
हजुर हजुर
अनि यो अलिकति भूगोलको आधारमा हेरेर सोचेर बनाउनु पर्छ कि एउटा जातिको नाममा सङ्घीय प्रदेश बनाएर भोलिको दिनमा एउटा जातीय विद्रोह गरेर सिरिया, त्यो लेबनान, कङ्गो, हैती जस्तो देश बनाउने कि?
हस् धन्यवाद। अलिकति समस्या आयो, म आउँछु एकछिन, म आउँछु गोपालजी, अरू पनि केही श्रोताहरू हुनुहुन्छ, म उहाँहरूको कुरा लिएर अनि त्यसमा पालै पालो छिरौँला।
हजुर।
अहिले ललित योगीजीले चाहिँ उहाँहरूले सिङ्गो नवलपरासीदेखि चितवनदेखि चाहिँ कञ्चनपुरसम्म थारूहट प्रदेश, त्योभन्दा यताको चाहिँ मधेस प्रदेशको माग उठिरहँदाखेरि तराई मात्रै एकातिर, फेरि पहाड हिमालको हिसाबले भौगोलिक हिसाबले नमिल्दो देखिने गरी प्रदेशमा जाने हो भने भोलि कतै हामी चाहिँ एकदम विश्वको चाहिँ बिग्रिएका राष्ट्रहरू पो हुन पुग्छौँ कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हामीसँग गगन सभा लिम्बू हुनुहुन्छ, तेह्रथुमबाट हुनुहुन्छ। गगनजी नमस्कार।
नमस्कार हजुर।
हजुर गगनजी, छोटोमा आफ्नो कुरा राखिदिनुहोस्।
हुन्छ अतिथिज्यू नमस्कार।
नमस्ते गगन सर।
म चाहिँ जिज्ञासा के छ भने हजुरलाई यो जस्तै कैलालीको टिकापुरमा जुन घटना घट्न गयो र सो घटनालाई सरकारले घुसपैठको आधारमा चाहिँ उक्त घटना घट्न गयो भनेर चाहिँ आरोप लगाइरहेको छ र तपाईँहरूले पनि त्यो घटना चाहिँ घुसपैठकै आधारमा घटेको भनेर स्वीकारिराख्नु भएको छ। तर सत्य तथ्य कुरा चाहिँ छानबिन गरेर कहाँबाट कसरी र कोबाट घुसपैठ भयो भने सत्य तथ्य कुरा चाहिँ छानबिन गरेर ती दोषीहरूलाई चाहिँ कारवाही किन गर्न सक्नुहुन्न तपाईँ?
तर गगनजी अहिले भर्खरै उहाँले भन्नुभयो त त्यो घुसपेट होइन, आन्दोलनकारीहरूले स्वाभाविक रूपमा चाहिँ परिस्थिति यस्तो बन्यो कि माहौल अनियन्त्रित हुन गएको कारणले गर्दा यो घटना भयो भनेर, होइन गोपालजी?
हो, मैले भनिसकेको छु त्यो कुरा। अब टिकापुरको घटनाको बारेमा विशेष कुरा मैले अघि नै निवेदन गरिसकेको छु। यो पछिल्लोमा प्रश्नका लागि गगन लिम्बूजीलाई धन्यवाद र फेरि अर्को ललित योगीजीको प्रश्नको केही मैले स्पष्ट पार्न खोज्दैछु। ललित सर, म एउटा तपाईँसँग एउटा राम्रो पक्ष र जान्नुपर्ने पक्ष के हो भन्दाखेरि नेपालमा 5 विकास क्षेत्र विगत 30 वर्षदेखि अभ्यासमा रह्यो। उत्तर दक्षिण सिमाना भएको 5 विकास क्षेत्र यो पूर्ण रूपमा असफल रह्यो। विकासको अवधारणाको रूपमा पनि असफल रह्यो, जातीय सद्भाव बनाउने हिसाबले पनि असफल रह्यो र प्रशासनिक सुगमताको हिसाबले पनि 5 विकास क्षेत्र असफल रह्यो, जुन उत्तर दक्षिणको सीमाङ्कन रहेको छ। त्यही असफल रहेको उत्तर दक्षिण रहेको 5 विकास क्षेत्रलाई फेरि हुबहु रहने गरी फेरि पनि प्रदेशको सीमाङ्कन गर्ने हो भने यसले विगतका असफलतालाई फेरि निरन्तरता दिने प्रबल सम्भावना रहन्छ। यसर्थ यो असफल अभ्यास होइन, नयाँ अभ्यास जसले चाहिँ यहाँको आन्दोलन, नेपालमा भएका विभिन्न आन्दोलन, माओवादी आन्दोलन, दलित आन्दोलन, मधेसी आन्दोलन, मुस्लिम आन्दोलन, खम्बुवान आन्दोलन, लिम्बुवान आन्दोलन, थरोट आन्दोलन, सबै आन्दोलनले चाहेको र त्यसैले नै अब नयाँ सीमाङ्कनले नेपालको यो विभेदतालाई सम्बोधन गर्न सक्ने र विभेदलाई अन्त्य गर्न सक्ने सम्भावना रहेको हुनाले संविधान सभामा विगतमा पनि सहमति भएको र दोस्रो संविधान सभाले पनि स्वामित्व ग्रहण गरेको सीमाङ्कनको आधार भनेको के हो भन्दाखेरि पहिचानका 5 र सामर्थ्यको 4 आधारमा प्रदेशको सीमाङ्कन गरिदिनु पर्दछ भनेर सर्वसम्मतिले पास भएको छ, जसलाई काङ्ग्रेस, एमाले, माओवादी, मधेसी फोरम 4 नेताले पनि 16 बुँदे सहमति गर्दाखेरि यसमा पनि पहिचानका 5 र सामर्थ्यका 4 आधारमा प्रदेशको सीमाङ्कन गर्नुपर्दछ भनेर आधार तय गर्नुभएको थियो र यही आधारमा सीमाङ्कन गर्नु गराउने क्रममा फेरि पनि 3 दलका नेताहरूले आफू खुसी जिल्ला आफ्नो निर्वाचन क्षेत्र र जिल्लालाई सुरक्षित पार्ने नियतवश फेरि पनि यो सहमति भएको बुँदालाई उल्लङ्घन गरेको हुनाले अहिले यो सीमाङ्कनमा यति ठुलो विवाद आएको हो। यसर्थ उत्तर दक्षिण असफल अभ्यास हो र पहिचानका 5 र सामर्थ्यको 4 आधारमा नै प्रदेशको सीमाङ्कन गरिनुपर्दछ भनेर यो सबैले सहमति भएको विषयलाई उल्लङ्घन कसैले पनि गर्न पाउँदैन।
भनेपछि घुसपेट चाहिँ भएको होइन, होइन त गोपालजी?
म यसलाई कसरी भन्छु भन्दाखेरि टिकापुरको घटना अनियन्त्रित स्थिति आएर त्यहाँ घटना भएको भन्ने कुरा हामीलाई जानकारीमा आइराखेको छ, तर सत्य तथ्य के हो भन्ने कुरा हामी पनि आफ्नो पक्षबाट छानबिन गर्ने, सोध खोज अनुसन्धान गर्ने हामी तयारीमा छौँ। त्यसमा हामी हाम्रा प्रतिनिधि पठाउँदैछौँ। त्यो सबै कुरा आइसकेपछि बल्ल हामी यसबारेमा सबै कुरा भन्छौँ। अहिले हामी भन्न चाहिराखेका छैनौँ।
गृहमन्त्रीज्यूले चाहिँ दक्षिणतिरबाट मान्छे पो पसे कि भनेर संसदमै बोलिदिनु भयो। त्यस्तो भएको छ तपाईँहरूको चाहिँ अहिले भइरहेको आन्दोलनमा केही दक्षिणतिरका मान्छेहरू पनि समर्थन जनाउनुको लागि चाहिँ सहभागी भएको खालको केही देख्नु भएको छ कि के छ?
अब यस पक्षमा अब दक्षिणबाट आए कि उत्तरबाट आए कि अथवा कहाँबाट आए, कुन दुनियाँबाट आए भन्ने कुरा पनि हामी अब त्यहाँ खोज अनुसन्धान नगरिकन त्यो भन्न मिल्ने स्थिति छैन।
गोपालजी तपाईँ त आन्दोलनभित्रै हुनुहुन्छ, म भए पो खोज्न थाल्छु, तपाईँलाई त थाहा छ नि।
होइन, आन्दोलनमा हामी दुई चारजना छैनौँ र जिल्लामा भइराखेको आन्दोलनमा 20औं 30औं हजारको जनप्रदर्शन दैनिक रूपमा भइराखेको छ र त्यहाँ अनुहार हेरेर सबैलाई चिन्न सकिँदैन। यसर्थ तर सत्य कुरा के हो भन्दाखेरि आन्दोलनकारीहरूमाथि राज्यले पटक पटक धोका दिएको छ। विगतमा भएका सम्झौतालाई उल्लङ्घन गर्ने, राजनीतिक सम्झौता एउटा पनि सम्बोधन नगर्ने, त्यसपछि आन्दोलनकारीहरूमाथि विभेदकारी व्यवहार गर्ने, एउटा पक्षलाई काखा च्याप्ने, आफ्ना जस्तै बोली भाषा अनुहार नाक भएकालाई चाहिँ संरक्षण दिने, अलि अर्का ठेप्चा नाप्चा काला यसो भएकाहरूलाई चाहिँ अलि दमन गर्ने, तिनीहरूलाई दुर्व्यवहार गर्ने खालका जुन गतिविधि भएको छ, यो सबै कारणले गर्दाखेरि आन्दोलनकारीहरू थारू मात्र होइन, थारू, मधेसी, मगर अलि आक्रोशित भएका छन्, आन्दोलनमा अलि जोरतोर रूपमा लागेका छन्। यस कारणले पनि यस्ता घटना भइराखेका छन्।
अब यो म यो आन्दोलनको स्वभावमा सम्भवतः मेरो अन्तिम प्रश्न पनि हुन्छ, त्यसपछि म तपाईँहरूको मागमा छिर्छु। यो छ नि तपाईँहरूको आन्दोलनमा चाहिँ लट्ठी, भाला, खुकुरी, छुराहरू चाहिँ उचाल्दै कुदेका खालका फोटोहरू पनि देखियो। त्यो चाहिँ आन्दोलनमा अलिकति ल्याउने भन्ने खालको चाहिँ तपाईँहरूले आह्वान गरेको आन्दोलनभित्रकै एउटा भाग हो कि त्यो पनि अस्वाभाविक कुरा हो?
म यस कुरालाई कतिपय एकदम नगण्य रूपमा केही ठाउँमा त्यो अपवादको रूपमा हुन सक्छ, तर धेर ठाउँमा अधिकांश ठाउँमा शान्तिपूर्ण रहेछन्, नारा जुलुस भइराखेको छ, निहत्था जनता छन्। बीसौँ हजार जनामध्ये दुई चारजनाको हातमा त्यस्ता खालका केही अभद्र चिजहरू, अशोभनीय चिजहरू हुन सक्छन्। तर अब तपाईँले भने जस्तो छुरा भयो, तरवाल यस्ता चिजहरू ल्याएका छैनन्। केही ठाउँमा यो लाठीहरू ल्याएको देखिन्छ, तर त्यो बाहेक त्यसमा लाठीमा पनि झन्डाहरू, ब्यानरहरू राखेर त्यसो लगिराखेको अवस्था हो। अरू चाहिँ शान्तिपूर्ण जनप्रदर्शन नै हो।
सकेसम्म तपाईँ त्यस्तो ल्याउने मान्छेहरूलाई नल्याऊ भन्नुहुन्छ?
हामी केन्द्रबाट पनि निर्देशन छ, शान्तिपूर्ण जनप्रदर्शन हो, किनकि शान्तिपूर्ण रूपमा गरिएको जनप्रदर्शन आन्दोलनका मागहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित हुन्छन्। तर द्वन्द्व गर्यो, त्यहाँ हिंसात्मक गतिविधि गर्यो भने जतिसुकै राम्रा मुद्दा उठाए पनि त्यो सम्बोधन हुने सम्भावना न्यून रहन्छ। यसर्थ हाम्रो आन्दोलनलाई सशक्त रूपमा शान्तिपूर्ण तरिकाले र निरन्तर जबसम्म हाम्रो मागहरू पुरा हुँदैनन् तबसम्म आन्दोलन गरिराख्नु पर्दछ भनेर हाम्रो केन्द्रीय निर्देशन छ। यही निर्देशन अन्तर्गत हामी सबै जिल्लामा परिचालन पनि गरेका छौँ। यदि तपाईँले भनेअनुसार दुई चार ठाउँमा यस्ता खालका सामान्य केही स्थिति देखिएको हो भने त्यसलाई पुनः पनि मैले आह्वान गर्न चाहन्छु, सबै ठाउँमा शान्तिपूर्ण जनप्रदर्शन हामीले गर्नुपर्दछ। त्यसैको लागि म आह्वान गर्न चाहन्छु।
हामीसँग के श्रोताहरू सम्पर्कमा हुनुहुन्छ? हामीसँग लोकेन्द्र कठायत हुनुहुन्छ, डोटीबाट हुनुहुन्छ। लोकेन्द्रजी नमस्ते।
हजुर नमस्कार।
लोकेन्द्रजी, तपाईँ डोटीमा बस्नुहुन्छ, सुदूरपश्चिममा पर्नुहुन्छ, थरुहट आन्दोलन भइरहेको छ, के छ तपाईँको विचार?
अतिथिज्यूलाई पनि नमस्कार। मेरो प्रश्न के छ भने,
नमस्ते लोकेन्द्र। हजुर,
तपाईँले भन्नुभयो कि प्रहरी हस्तक्षेपले गर्दा यस्तो घटना भएको हो कैलालीमा भन्नुभयो होइन?
हजुर।
तर प्रहरी हस्तक्षेप गर्दा चाहिँ खुँडा, तरवार, होइन बन्दुक लिएर प्रहरीलाई माथि त्यो आक्रमणै गर्नुपर्छ र? अनि अर्को प्रश्न, तपाईँले भन्नुभयो 100 जना बेपत्ता भए हाम्रो मधेसी जनताहरू भने तिनीहरू 100 जना बेपत्ता भएका हुन् कि प्रहरीलाई मारेर कहीँ भागेका हुन्? अनि तपाईँकै नेताहरूले भन्नुभएको छ कि लम्की बन्द गर्नुहोस् होइन, यो सडक पूर्व पश्चिम राजमार्ग बन्द गर्नुहोस् भन्ने चाहिँ दोस्रो त्यस्तो घटना हुनुमा तपाईँ भन्नुहुन्छ सरकारको दोष हो, प्रहरीको दोष हो, त्यसमा तपाईँको दोष
हस्,
ल लोकेन्द्र सर, म प्रश्नको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
देखिँदैन।
तपाईँ जस्तो एउटा सचेत नागरिकले जसरी आफ्ना कुराहरू उठाइराख्नु भएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस क्रममा तपाईँको प्रश्नको समाधान गर्ने क्रममा म एउटा निवेदन गर्न चाहन्छु भन्दाखेरि थरुहट आन्दोलनको क्रममा हामीले पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म सम्पूर्ण जिल्लाहरूमा आम हडतालसहित बन्द कार्यक्रम हो र शान्तिपूर्ण बन्द कार्यक्रम हो। यो बन्द कार्यक्रम अन्तर्गत हाइवे पनि बन्द हुन्छ, उद्योग व्यवसाय पनि बन्द हुन्छ, स्कुल पनि बन्द हुन्छ, पसल सबै पनि बन्द हुन्छन्। यसर्थ हाइवे बन्द गर्ने भनेको भाषण गर्नुमा ठुलो कुरा होइन, किनकि हामी लिखित आह्वान नै गरेका छौँ, हाम्रो प्रेस विज्ञप्ति नै छ। यसर्थ यो आह्वान हो। दोस्रो कुरो, त्यहाँ जनप्रदर्शनमा जुन को क्रममा खुँडा र बन्दुकको कुरा गर्नुभयो, यो एकदम निराधार कुरा हो। बन्दुक छँदै छैन आन्दोलनकारीको, कुनैको पनि हातमा बन्दुकहरू छैनन्। आन्दोलनकारीहरू जनप्रदर्शनमा थिए, केहीको हातमा केही लाठीहरू, स्थानीय लाठीहरू चाहिँ भएको हो, नभएको होइन, तर बन्दुक आन्दोलनकारीको कुनै पनि को हातमा छैन। यसर्थ त्यो निराधार कुरा हो। र बेपत्ता भएका कुरा सवालमा अहिले के हामी देखिरहेका छौँ भन्दाखेरि कैलाली टिकापुर क्षेत्र लगायत विभिन्न क्षेत्रमा 24 घन्टा त्यहाँ कर्फ्यू जारी छ, दङ्गाग्रस्त क्षेत्र घोषणा गरिएको छ, ठाउँ ठाउँमा प्रहरी, सेना, सशस्त्र प्रहरी परिचालन गरिएको छ। त्यसले गर्दाखेरि जनताहरू स्वतःस्फूर्त रूपमा आउन जान बाधा भइराखेको छ, आफ्नो सम्पर्कमा आउन बाधा भइराखेको छ। यसले गर्दाखेरि त्यो ठाउँमा अहिले पनि थरुहट आन्दोलनकारीहरू 100 जनाभन्दा बेपत्ता छन् भन्ने कुरा हाम्रो ठाउँ हामीहरूमा अपुष्ट रूपमा जानकारी आइराखेको हुनाले अब उहाँहरूको स्थिति के छ भन्ने कुरा यकिन भन्न सकिराखेका छैनौँ। तर हाम्रो अब प्राप्त सूचना अनुसार उहाँहरू बेपत्ता छन्। अब के कारणले बेपत्ता छन् त्यो पनि मैले यकिन भन्न सक्दैन, तर बेपत्ता पारिएका छन् भन्ने कुरा मैले तपाईँलाई निवेदन गर्न चाहन्छु।
हामीसँग रुक्मिणी ढुङ्गाना हुनुहुन्छ, स्याङ्जाबाट हुनुहुन्छ। रुक्मिणीजी नमस्ते।
नमस्कार।
हजुर भन्नुहोस् रुक्मिणीजी।
अतिथिज्यूलाई पनि नमस्कार।
नमस्ते रुक्मिणीजी।
मेरो प्रश्न के छ भने जुन थरुहरूले आफ्नो माग उठाएको छ बन्द गरेर, यो बन्दले चाहिँ बरु विद्यालयलाई पनि, विद्यालयमा बिचरा पहिला प्राकृतिक प्रकोपले धेरै डिस्टर्ब गर्यो, अहिले पनि विद्यालयहरूलाई आन्दोलन जुन पक्षले जसले जुन पार्टीले गरे पनि आन्दोलनले गर्दा विद्यार्थीहरूको चाहिँ पढाइ धेरै नै बिग्रिएको छ, उनीहरू भविष्यका कर्णधार हुन्। त्यसो विद्यालयलाई चाहिँ अरू जे जे भयो भने विद्यालयलाई बन्द नगर्न पाए हुन्थ्यो। अर्को कुरो चाहिँ यो जातीयताका आधारमा खोज्दा खोज्दै त्यसो हामी त्यो सबै मिलेर बरु वर्गलाई हेर्न पाए हुन्थ्यो, वर्गलाई। अनि त्यसपछि त्यस्तो भन्यो भने त्यो राउटेको बिचरा घरबासै छैन, अनि त्यो सरकारहरू भए राउटेहरू भए तिनीहरूको हितको लागि हामी चाहनुपर्छ। हामी अलिकति भन्ने कुरा हामीले चाहिँ आफ्नो आवाज उठाउन सक्ने क्षमता पनि छ हामी सबैमा। किन जुन चाहिँ आफ्नो आवाज उठाउन सकेका छैन त्यस्तोलाई हेर्नुपर्छ र हामी चाहिँ भोलि सीमाङ्कन गर्ने बेला, राजधानी छुट्याउने बेलामा झन् कस्तो स्थिति आउला भन्ने चाहिँ मलाई अलिकति मनमा लाग्यो, नराम्रो लाग्छ। जोसुकै जेसुकै जुनसुकैबाट घटनामा परे तापनि, जसको ज्यान गए तापनि अलिकति नमजा लाग्ने,
हस्,
हजुर, धन्यवाद रुक्मिणी ढुङ्गानाजीलाई प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदम दुःख लाग्छ, त्यही भएर भनेको।
पहिलो कुरो, यो बन्दको कार्यक्रम हामी थरुहट पक्षले यो रहरले खुसीले बन्दको आह्वान गरिएको होइन। नेपाल सरकार र त्यसमा पनि संवैधानिक राजनीतिक संवाद समिति अन्तर्गत गठन भएको विशेष समिति जसमा चार दलका शीर्ष नेताहरू हुनुहुन्छ, चार दलका शीर्ष नेताहरूले आफै संविधान निर्माणको आधार तय गर्ने, आफै सीमाङ्कनको आधार तय गर्ने, त्यसैलाई उल्लङ्घन गर्ने जुन गतिविधि गरिराख्नु भएको छ, यसको कारणले गर्दाखेरि हामीले बाध्य भएर उहाँहरूले गरेको गल्तीलाई सच्याउनु पर्दछ, गल्तीलाई फेरि संशोधित गरेर जानुपर्दछ भन्ने दबाब दिने हिसाबले हामी यो आन्दोलन गरेका हौँ।
स्कुल खोलेर बन्द हुँदैन गोपालजी।
र यो बन्द कार्यक्रमलाई हामीले अब स्कुल लगायत सम्पूर्ण क्षेत्र अहिले बन्द छ र यो हामी अलिक दिनको लागि हो, यो संविधान निर्माण प्रक्रियासम्मको लागि हो। त्यसले गर्दाखेरि 8-10 दिन दुःख गरेर जनताले आफ्नो अधिकार, पहिचान र शान्ति प्राप्त गर्छन् भने यो दुःखलाई सहज रूपमा स्वीकार्नु पर्दछ भनेको निवेदन गर्न चाहन्छु।
मलाई एउटा कुरा बताइदिनुहोस् न गोपालजी, गोपालजी एउटा कुरा बताइदिनुहोस् न, खास तपाईँहरूले स्कुल बन्द गरेर तपाईँको आन्दोलनलाई के फाइदा हुन्छ?
यो आन्दोलनलाई फाइदा बेफाइदासँग हामीले जोडेका छैनौँ, जनताका फाइदासँग जोड्न खोजेको हो।
होइन, फाइदा त हुनु पऱ्यो नि त, तपाईँ आन्दोलन गरिरहनु भएको छ
जनता जनजीविका र जनताको दीर्घकालीन यो संविधानको भविष्यसँग जोडिएको कुरा हो, किनकि जनताको मुद्दाहरू, पहिचानहरू, अधिकारहरू, आत्मसम्मानहरूलाई संस्थागत गर्न सकिएन, संविधानमा संस्थागत गरिन सकिएन भने यस्ता आन्दोलन र यो संविधान आन्दोलन निरन्तर जान सक्छ र संविधान घोषणा गरेको भोलिपल्टैदेखि कार्यान्वयन नहुन सक्छ। यो ठुलो चिन्ताको कुरा हो। यसर्थ यो बन्दको कार्यक्रम आह्वान गरिएको हो।
होइन, तपाईँले विद्यालय बन्द गरेर आन्दोलनले विद्यालय बन्द गर्नै पर्छ अथवा हाइवेमा चल्ने काठमाडौँ आउने मान्छेलाई चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ हप्तौँसम्म चाहिँ कुनै ठाउँमा थन्काउनै पर्छ भन्ने चाहिँ यो खास आन्दोलनले यो गर्नै पर्ने चिज भनेर तपाईँलाई किन लाग्यो भन्ने मेरो प्रश्न के।
यो विद्यालयको सवालमा र हामीले पनि यो शिक्षाको अधिकारको सवालमा हामीले पनि अझ सशक्त रूपमा उठाइराखेका छौँ। यो संविधानमा हाम्रो 45 बुँदे मागमा यो पनि पर्छ कि उत्पीडनमा परेका विभिन्न जाति, वर्ग, लिङ्ग क्षेत्रका विद्यार्थीहरू छन्, तिनीहरूलाई निःशुल्क शिक्षा, प्राविधिक शिक्षा, उच्च स्तरको शिक्षाहरू निःशुल्क रूपमा उपलब्ध गराउने, त्यसको लागि सही व्यवस्था गर्नुपर्दछ र हामीले विद्यार्थीकै लागि हामीले आवाज उठाइराखेका छौँ। भन्दाखेरि 4 दिन, 10 दिन, 15 दिन विद्यालय बन्द गरेर विपन्नमा परेका विभिन्न महिला, पुरुष, छात्र छात्राहरूलाई यदि अधिकार प्राप्त हुन्छ भने त्यो त धेरै ठुलो कुरा हो। यसर्थ यो पक्षमा विद्यार्थीहरूले सहयोग गर्नुपर्छ, विद्यालय सहयोग गर्नुपर्छ, महाविद्यालय सहयोग गर्नुपर्छ।
हरिबहादुर ओली हुनुहुन्छ हामीसँग, दाङबाट हुनुहुन्छ। हरिजी नमस्कार।
हजुर नमस्कार, म हिराबहादुर ओली।
ए हेमबहादुर ओली है। हेमजी ल भन्नुहोस् त तपाईँको के छ विचार?
हजुर अतिथिज्यूलाई नमस्कार।
नमस्ते ओली सर।
हजुर तपाईँले भन्नुभयो हाम्रो आन्दोलन शान्तिपूर्ण हो, यसलाई अन्यथा नसम्झिनु होला। मानव तपाईँको आन्दोलन शान्तिपूर्ण नै हो, तर अबोध बालक र कर्तव्यनिष्ठ इमान्दार निशस्त्र प्रहरी माथि आँखामा भाला प्रहार गर्ने, जिउँदै जलाउने क्रियाकलाप तपाईँका लागि शान्तिपूर्ण नै हो होइन? तर अर्को प्रश्न पनि भन्न चाहन्छु, जातीयताको नारा उठाएर जातीय राज्य स्थापना गर्दैमा सबै समस्या समाधान हुन्छ जस्तो लाग्छ?
हजुर
अहिलेको समस्या भनेको जातीय समस्या होइन, वर्गीय समस्या हो।
ल
मधेसमा थारुवान राज्य बनाउँदैमा, अधिकार खोज्दैमा मधेसभित्रै बस्ने बसोबास गर्दै आएका अन्य जात जातिलाई तपाईँले कसरी अधिकार सम्पन्न गराउनुहुन्छ?
हस् धन्यवाद। हिराबहादुर ओली दाङबाट हुनुहुन्थ्यो। हामीसँग इन्द्र बेसी हुनुहुन्छ, बाँकेबाट हुनुहुन्छ। बेसीजी नमस्ते।
हजुर नमस्कार सर।
हजुर बेसीजी भन्नुहोस्।
अतिथिजीलाई पनि नमस्कार छ सर।
नमस्ते इन्द्र सर।
हजुर सर, म हजुरसँग प्रश्न राख्छु सर होइन।
हजुर
हजुर
जस्तै सर अहिले यो अब यो हजुरहरूले माग राखेर चाहिँ आन्दोलन भइरहेको छ नि सर।
हजुर,
जस्तै यो माथि त अब हजुरहरूले समावेशी जस्तै अब सबै समावेश होइन यस्तो कुरो गर्नु, तर तल नबुझेको गाउँघरमा हुनुहुन्छ नि होइन, नबुझेको चाहिँ यस्तो जातीय जाति हुन्छ नि, त्यो चाहिँ बिल्कुलै नहोस् होइन, त्यो चाहिँ एउटा हो। तर जस्तै भोलिको दिनमा थारूहट राज्य मधेसी जस्तै भनेर यो भयो अरे मानौँ होइन सर, तपाईँहरूको माग पनि पुरा भयो। त्यो अवस्थामा नि जस्तै भोलिको दिनमा जस्तै तराईमा बस्ने तराईका सबै समुदायहरू हुनुहुन्छ, थारू मधेसी जो पनि पहाडमा गएर व्यापार गर्ने, काम गर्ने, पहाडको माल सामान किनेर तराईमा ल्याउने, पहाडमा गएर जग्गा जमिन किनेर बस्ने, पहाडमा गएर जागिर खाने, यस्तो व्यवस्था हुन्छ कि हुँदैन? अथवा पहाडको मान्छे तराईमा आएर जग्गा किन्ने अथवा व्यापार गर्ने हरेक कुरा होइन सर, म भन्दैछु होइन, त्यस्तो हुन्छ कि हुँदैन?
ल प्रश्नको लागि धन्यवाद सर। हजुर हजुर हजुर,
अनि त्यस्तै गरेर अनि भोलिको दिनमा चाहिँ यो हुन्छ नि हाम्रो थारुहट राज्य भइसकेपछि यो नेपालगञ्जलाई चाहिँ राजधानी बनाउन पर्ने हो भनेर चाहिँ कता सुनिन्छ, तर यो कुरो उठ्या पनि सुनेको छैन। यसलाई चाहिँ के बनाउनु पर्ने, यो किनभने इतिहासले धेरै पुरानो छ, यो हुन्छ कि हुँदैन र हजुरको यो माग पुरा हुन्छ कि हुँदैन कि यो अहिले आन्दोलन भएर यत्तिकै हुन्छ कि यो सफलै हुन्छ सर, यो के छ यसबारेमा प्रश्न पार्नुहुन्छ कि सर भन्ने एकदमै
ए हस् हस्, धन्यवाद। उहाँ इन्द्र विशी बाँकेबाट। त्यो अब म तपाईँलाई सोध्छु, तपाईँले जुन थरुहट प्रदेश को अहिले जुन माग चलिरहेको छ नि, एकातिर मान्छे अखण्ड मध्यपश्चिम, अखण्ड सुदूरपश्चिम भन्ने आवाजका स्वरहरू यसरी उठ्छ, चाहिँ हामी मिलेर विविधता सहितै अगाडि बढ्ने भनेर एउटा आन्दोलन चलिरहेको छ। तपाईँहरूले थरुहट प्रदेश भनेर जुन विशेष गरी 8वटा जिल्लालाई चाहिँ एउटा प्रदेशमा पार्ने भनेर भन्नुभएको छ, त्यसको वास्तविक आवश्यकता के हो? त्यो 8वटा प्रदेश, 8वटा जिल्ला मिसिएर एउटा प्रदेश बन्यो भने के हुन्छ गोपालजी?
सर्वप्रथम त म यो हेम ओलीजीको एउटा संवेदनशील प्रश्न छ, यो अबोध बालकको सम्बन्धमा यो म स्पष्ट पार्न चाहन्छु र ग्यारेन्टी दावा गर्न चाहन्छु। अबोध बालकको जुन एउटा त्यहाँ दुःखद निधन भएको छ, त्यो दुःखद निधनमा थरुहट आन्दोलनकारीको कुनै पनि हात र संलग्नता छैन। यो निराधार कुरा हो। थरुहट आन्दोलनकारीलाई आरोपित गर्ने, उनीहरूको मनोबल गिराइदिने र विभिन्न समुदायबाट थरुहट आन्दोलनकारीहरूलाई बहिष्कृत गर्ने, उनीहरूलाई विभिन्न खालको दमन गर्ने सुनियोजित योजनाबद्ध तरिकाले थरुहट आन्दोलनकारीमाथि लगाएको आरोप हो। त्यसर्थ यो म स्पष्ट हुन निवेदन गर्न चाहन्छु। त्यसै गरेर तपाईँले उठाएको असाध्यै जुन इन्द्रजीले उठाएको जुन थरुहट प्रदेश बन्यो अथवा मधेस प्रदेश बन्यो भने तराई क्षेत्रमा बसोबास गर्ने त्यहाँ रहेका सबै जात जातिहरूलाई मैले अझ स्पष्ट पार्न चाहन्छु कि त्यो प्रदेशमा बस्ने जुन नागरिकहरू रहन्छ सबैलाई समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारीको ग्यारेन्टी हामी गर्छौँ। त्यो कुरा संविधान सभाभित्र अहिले पनि हामी निरन्तर लिखित मौखिक रूपमा उठाइराखेका छौँ। यसर्थ त्यस प्रदेशमा बस्ने कुनै पनि नागरिक फेरि हिमाल पहाडका प्रदेशमा गएर जग्गा पनि किन्न सक्छ, रोजगारी पनि गर्न सक्छ र हिमाल पहाडका नागरिकहरू पनि आएर फेरि तराईका प्रदेशहरूमा आएर जग्गा किन्ने, रोजगारी गर्ने, व्यवसाय गर्ने त्यसमा पूर्ण स्वतन्त्रता रहन्छ। यसमा कुनै अप्ठ्यारो छैन। यसर्थ यसमा यो चिन्ता लिनुपर्ने तपाईँ कुनै विषय छैन। र थरुहट प्रदेश जुन को सवालमा र अखण्ड प्रदेशको सवालमा जुन हाम्रो यहाँ मित्रले जुन उठाउनुभयो, यसमा हामी एउटा स्पष्ट के हौँ भन्दाखेरि थरुहट प्रदेश नामाकरण गरे पनि यो थारूको मात्र प्रदेश रहँदैन, यो बहुजातीय प्रदेश नै हो। किनकि थरुहट प्रदेशमा थारू मात्र बस्दैन, थारू, मगर, बाहुन, छेत्री, राई, लिम्बू, मुस्लिम, मधेसी सबैजना रहन्छ। यसर्थ जति नेपालमा 8वटा प्रदेश बन्यो भने 8वटै प्रदेश पनि बहुजातीय प्रदेश नै हो। यसर्थ यो गलत भ्रम नगरौँ कि थरुहट प्रदेश बनिसकेपछि थरुहट मात्र थारू मात्र बन्ने, मगर मरघाट बनेपछि मगर मात्र बस्ने यो गलत कुरा हो। यसर्थ यो प्रदेशमा बस्ने नामाङ्कनको सवालमा र सीमाङ्कन गर्दाखेरि आधार के हो भन्दाखेरि पहिचानका 5 र सामर्थ्यका 4 जुन आधार हो, यो पहिले सहमति भएको छ। यो सहमति अनुसार नै प्रदेशको सीमाङ्कन गर्नुपर्दछ भन्ने मूल आधार हो।
मैले सोधेको चाहिँ त्यो 8वटा जिल्ला जुन छ नि, चितवनदेखि कञ्चनपुरसम्म त्यो जिल्लालाई जुन तपाईँले थरुहट भनिरहनु भएको छ नि, यो त्यो जिल्लाहरूलाई समेटेर थरुहट प्रदेश भयो भने के हुन्छ?
अब पूर्व यो यता चितवनदेखि पश्चिम कञ्चनपुरसम्म थरुहट प्रदेश बनाइयो भने 5-6 वटा मूल विषय यहाँ सम्बोधन हुन्छ। एउटा मूल विषय के हो भन्दाखेरि तराईको विकासको लागि योजना निर्माण गर्ने, आफ्नो प्रतिनिधि चयन गर्ने, बजेट विनियोजन गर्ने, कार्यान्वयन गर्ने त्यहीँका भूगोलमा बस्ने सबै नेपालीहरूले अधिकार प्राप्त गर्दछन् एउटा। र त्योभन्दा माथिको प्रदेशहरू बन्यो भने माथिल्ला हिमाल र पहाडका प्रदेशको विकासको बाटो पनि खुल्छ। यो म किन भन्दैछु भन्दाखेरि अखण्ड मध्यपश्चिम, अखण्ड सुदूरपश्चिम बनायो भने फेरि विकासको अखण्ड 5 नम्बर, 4 नम्बर, 6 नम्बर लगायतको क्षेत्रको नाउँमा आउने बजेट फेरि कहाँबाट खनिन्छ? त्यही तराईकै जिल्लामा आएर खनिएको प्रमाणहरू छन्। जस्तै अखण्ड सुदूरपश्चिमको नाउँमा आएको बजेट जहिले पनि कि त कैलालीमा खनिन्छ कि त कञ्चनपुरमा जान्छ, डोटी डडेलधुरा आधारमा जाँदैन। यसर्थ विकासका कुराहरूबाट यहाँ सुनिश्चित हुन्छ। दोस्रो आधार भनेको यसरी कञ्चनपुरदेखि चितवनसम्म प्रदेश बनाइयो भने नेपाली भाषा राष्ट्रिय भाषा छँदैछ, साथै त्यहाँको प्रमुख थारूहरूले बोल्ने प्रमुख भाषाले पनि सरकारी कामकाजको भाषा पाउँदछ। त्यसले गर्दाखेरि थारू भाषा पनि राष्ट्रिय मान्यता प्राप्त गर्ने र त्यसको पनि संरक्षण र प्रवर्धन हुने र थारूहरूले पनि एउटा गौरव अनुभूति गर्ने हुन्छ र गैर थारू अथवा पहाडी अथवा नेपाली भाषाले पनि गौरव बोल्ने गौरव अनुभूति गर्छन्, किनकि सङ्घीय भाषा पनि बन्छ। तर प्रदेशमा बस्ने थारूहरूले पनि अनुभूति गर्छ कि मेरो भाषाले पनि राष्ट्रिय मान्यता प्राप्त गर्यो, मेरो संस्कृति।
मेरो चाडपर्वले पनि राष्ट्रिय मान्यता प्राप्त गर्यो भन्ने यहाँ आधार स्पष्ट हुन्छ। दोस्रो कुरो। तेस्रो भनेको के हो भन्दाखेरि यसरी प्रदेशहरूको सीमाङ्कन गरियो भने त्यहाँ सजिलै रूपमा मुक्त कमैया, कमलहरी, हलिया लगायतका समस्याहरूलाई समाधान गर्न सकिन्छ र त्यो वर्गबाट पनि जनप्रतिनिधिहरू राष्ट्रिय सभा र प्रतिनिधि सभा र प्रदेश सभामा मुखरित गर्न सकिन्छ। तर उत्तर दक्षिण गर्यो भने फेरि मुक्त कमैया, हलिया, कमलहरीको मुद्दा फेरि ओझेल हुन्छ, त्यो क्षेत्रीय मुद्दा हुन्छ। तर चितवनदेखि कञ्चनपुरसम्म बनायो भने त्यो एउटा प्रदेश स्तरको राष्ट्रिय मुद्दा बन्न जान्छ र सम्बोधन गर्न छिटो समाधान गर्न सकिन्छ। त्यस्तै गरेर प्रशासनिक सुगमतामा पनि सजिलो हुन्छ, किनकि कञ्चनपुरदेखि चितवनसम्म भयो भने बिचमा कुनै ठाउँमा एउटा राजधानी बनाइयो र त्यहाँ भएका विकास निर्माण र योजनामा जनताको छिटो पहुँच र त्यहाँको सरकारले पनि छिटो जनताको सम्पर्कमा आउन सक्ने र प्रशासनिक तरिकाले प्रभावकारी रूपमा आफ्नो अनुगमन निर्देशन गर्न सक्ने एउटा वातावरण बन्छ। तर उत्तर दक्षिण बनायो भने फेरि हुम्ला जुम्ला डोल्पाका मान्छे नेपालगञ्ज आउनुपर्ने, डोटी डडेलधुराका मान्छेहरू फेरि धनगढी आउनुपर्ने, नेपालका अथवा महेन्द्रनगर आउनुपर्ने जुन विगतको गलत अभ्यासहरू छन्, यो गलत अभ्यासले प्रश्रय पाउने भएको हुनाले उत्तर दक्षिण असम्भव छ। कञ्चनपुरदेखि चितवनसम्मको प्रदेश बनायो भने यी धेरै फाइदा छन्, बाँकी धेरै छन्, मैले समय अभावको कारणले मैले निवेदन गरिनँ।
हामीसँग अर्को साथीहरू सम्पर्कमा हुनुहुन्छ, विनोद भट्टराई तेह्रथुमबाट हुनुहुन्छ। विनोदजी नमस्कार।
हजुर नमस्कार।
हजुर विनोदजी, छोटोमा आफ्नो कुरा राखिदिनुहोस्।
ए अतिथिज्यूलाई पनि नमस्कार।
नमस्ते विनोद सर।
सुन्नु न,
हजुर हजुर।
आन्दोलनको क्रममा हामीले हत्या हिंसा गरेर पनि पाउने भयौँ त होइन। अब हामी नेपालीहरूले चाहिँ एउटा आफ्नो स्वार्थ परिपूर्ति भएन भने आन्दोलन गरेर हत्या हिंसा जस्तो जघन्य अपराध गर्न पनि स्वतन्त्र हुने भयो नि त अब नेपालमा।
अब विनोद सरलाई म प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। यो गलत कुरा हो। आन्दोलनको क्रममा हत्या हिंसा कसैले पनि गर्न चाहँदैन। यो बल जब्ती आन्दोलनकारीहरूमाथि दमन गर्न खोजियो भने त्यो कहिलेकाहीँ अकल्पनीय घटना हुने गर्दछन्।
हामीसँग देवराज भण्डारी दाङबाट हुनुहुन्छ। देवजी नमस्ते।
हजुर सर नमस्कार।
हजुर छोटोमा है देवजी।
अतिथिज्यूलाई नमस्कार। मेरो दुईटा प्रश्न छ सर।
नमस्ते देवराज सर। हजुर हजुर
म जातीय राज्यको विरोधी हो सर।
हजुर।
मलाई भनिदिनुहोस्, संसारमा एउटा कुनै जातीय राज्य त्यस्तो सफल छ भने म आजबाट जातीय राज्यको समर्थन गर्न चाहन्छु, एउटा कुरा। अर्को कुरा, सुडान, अफगानिस्तान, नाइजेरिया, लाइबेरिया लगायतका देशको जनताले जातीय आन्दोलन गरे, त्यहाँका जनताले कतिको अधिकार पाए? त्यहाँको जनताको अधिकारबाट तपाईँहरूको मन दुख्छ कि दुख्दैन?
प्रश्नको लागि म देवराज मित्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँसँग निवेदन गरौँ, अमेरिका जस्तो ठाउँमा लगायत न्युजिल्यान्ड जस्तो के अरे यो स्विजरल्यान्ड लगायत भारतमा थुप्रो देशमा सङ्घीय यो प्रणाली भएको 28वटा मुलुकमध्ये 16वटा मुलुकको 1/3 ठाउँमा पहिचान र जातीय पहिचान, भाषिक पहिचानको आधारमा प्रदेशहरूको सीमाङ्कन नामाङ्कन गरिएको प्रमाण थुप्रो छ। यहाँले त्यो अध्ययन गर्नुहोला भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र यस्ता प्रदेशहरू पूर्ण रूपमा धेरै ठाउँमा सफल भएका छन्। यस्तै भारतमा पनि जानुहोस्, तामिलनाडुहरू छ, त्यहाँ अहिले सफल प्रदेशहरू छ। अब त्यसै गरेर अमेरिकाका थुप्रो छन्।
तपाईँ तमिलनाडुलाई एकदम के अरे सफल प्रदेश मान्नुहुन्छ?
त्यसले गर्दाखेरि तुलनात्मक रूपमा हामी, किनकि सबै प्रदेश एउटै ऱ्याङ्कमा छैनन्, झारखण्ड धेरै पछाडि छ, युपी बिहार पछाडि छ, त्यो तुलनामा तामिलनाडु अगाडि छ। यस कुरामा हामी तुलना गर्न मिल्छ। तर अब अरू विकसित प्रदेशको आधारमा फेरि तुलना गर्ने हो भने बिचमा पर्न जान्छ। यसर्थ यो तुलनात्मक अध्ययन गर्ने हो, यस आधारमा हेर्न मिल्छ। लगायतका विभिन्न देशमा जुन जातको आधारमा जुन प्रदेश भनौँ, मैले जातीय कुरा गर्न मिल्छ तर जातको कुरा गर्न हुँदैन। मैले थारूको कुरा गर्न, थारूको प्रदेश कुरा गर्न मिल्दैन, मगरको प्रदेश, बाहुनको प्रदेश, छेत्रीको प्रदेश भन्न मिल्दैन। तर थारुवान प्रदेश, थरुहट प्रदेश, मगरात प्रदेश, लिम्बुवान प्रदेश भनेको यो जातको प्रदेश होइन सर, यसरी बुझिदिनु होला। ऐतिहासिक भूगोल के हो,
थारूहरू पहिलेदेखि बसिरहेको हुनाले त्यो यो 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 नामसँग मात्रै जोडिएको विषय हो नि।
त्यो भूगोलको नाम
त्यसो भए अहिले जुन मध्यपश्चिमलाई धेरै भूभागलाई एउटा प्रदेश बनाइदिएको छ नि चार दलले, त्यसलाई थरुहट भनिदियो भने
एकदम। हजुर हजुर। फेरि त्यो थरुहट ऐतिहासिक भूगोल हुँदैन। हुम्ला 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 नै बाँके बर्दिया दुईटा जिल्ला राखेर दाङ तिनवटा जिल्ला राखिदिएर बाँकी पहाडमा रहेका 15वटा जिल्ला जोडिदिएर त्यो थरुहट प्रदेश बन्न सक्दैन सर।
त्यसमा छ नि त बाँके बर्दिया पर्छ, दाङ पर्छ।
बरु हुम्ला जुम्ला मुगा मुगु डोल्पा लगायतको बनाएर त पहाडको क्षेत्रलाई हिमालको क्षेत्रलाई जोडेर खसान प्रदेश बनाउन मिल्छ, तर यो त यसरी मिल्दैन।
भनेपछि नेपाल यस्तो अचम्मको देश रहेछ जुन देशमा पहाडसँग तराई जोड्न नमिल्ने, पहाडसँग हिमाल जोड्न नमिल्ने, हामी यस्तो अप्ठ्यारो देश बनाएछौँ हामीले जुन ठाउँमा तपाईँको तराई र पहाड जोडिँदैन, छुट्टी नै पर्ने है, यो बाध्यता हो।
हजुर, यो तराई पहाड हिमाल छुट्टिनै पर्छ, टुक्रिनै पर्छ भन्ने सबै मानसिकताबाट यहाँ ग्रसित होइन।
विगतमा गरेका शासकहरूले गरेका गल्ती, कमी, कमजोरी, उनीहरूको सीमित स्वार्थ निहित विचारहरूको कार्यान्वयन राज्य पक्षले गरिदिएको हुनाले त्यहाँ शङ्का छ, विभिन्न विभेद भएको छ र विभिन्न खाले उत्पीडन छ। त्यो उत्पीडनमध्ये जातीय विभेद, वर्गीय विभेद, क्षेत्रीय विभेद र लिङ्गीय विभेद प्रमुख रहेका छन्। यो विभेदको अन्त्य कसरी हुन सक्छ र विगतमा भएको 5 विकास क्षेत्र जुन उत्तर दक्षिणको प्रदेशको सीमाङ्कन गरिएको छ, त्यहाँ त्यसले राज्यका मूल विषयहरूलाई, जनताले मागेका मूल विषयहरूलाई कहिले पनि सम्बोधन गर्न सकेन। यस कारणले गर्दाखेरि विकल्प खोज्न खोजिएको हो। विकल्प खोज्ने क्रममा यो पहिचान सहितको 5 र सामर्थ्यको 4 को यो उत्तम विकल्प हुन सक्दछ भनेर सहमति भएको हुनाले यस आधारमा प्रदेशको सीमाङ्कन गर्नुपर्दछ भन्ने हाम्रो तर्क हो।
समय त सकिएको, तर हामीसँग सरोज विष्ट कैलालीबाट हुनुहुन्छ। कैलाली यतिखेर आन्दोलित पनि छ, उहाँलाई मैले कसरी बिर्स्यौँ। सरोजजी नमस्कार, नेपाल चौतारीमा स्वागत छ।
नमस्कार अतिथिज्यूलाई पनि नमस्कार।
नमस्ते सरोज सर, नमस्ते।
मेरो भनाइ यस प्रकारको छ, हुन त यतिखेर पहिचान अनि अधिकारको लागि लडाइँ छ। यो लडाइँ र यो मागमा जातीय द्वन्द्व, गृह जातीय द्वन्द्व हुनु हुँदैन। र मेरो भनाइ यस प्रकारको छ, यो कैलालीमा जुन घटना घट्यो त्यो घटनाले देशवासीहरूलाई रुवाएको छ, शोकाकुल अवस्थामा पारेको छ र त्यो घटनालाई अन्तर्राष्ट्रिय जगतले पनि नजिकबाट निहालिरहेको छ।
हजुर हजुर
कहीँ कतैबाट नेपालको बदनाम पनि भइरहेको छ, जुन थारू समुदाय, मधेसी समुदाय, पहाडी सबैको बदनाम भइरहेको छ र साथै हामी नेपाली भएर नेपाल हराएको जस्तो देखिरहेको छ। र यो घटनाको मुख्य दोषी मधेसी नेता भनाउँदाहरूलाई जान्छ, जो बिहारमा तराई गाभ्नुपर्छ भन्नेहरू हो। जो मधेस क्षेत्रमा आन्दोलन गरे उनीहरूले सकेनन्। सिधा सादा गौतम बुद्धका सन्तान शीतला समुदाय भन्ने थारू समुदायलाई हतियार प्रयोग गरेर साउनको महिनामा पहाडीहरूलाई लखट्नुपर्छ, हतियार उठाउनुपर्छ भनेर यो घटना घटेको हो र त्यसको 15 दिनभित्र यो घटना घटेको हो।
हस्
त्यसैले मधेसी नेताहरूले यसको जिम्मा लिनुपर्छ, न कि थारू समुदायलाई आरोप होइन।
हस्, धन्यवाद सरोज विष्ट हुनुहुन्थ्यो। हामीसँग टिकापुरबाट एकजना श्रोता हुनुहुन्छ, नाम भन्न चाहनु भएन, उहाँको टेलिफोन काटियो जस्तो लाग्यो हो। ए टिकापुरबाट हामीसँग एकजना श्रोता हुनुहुन्छ, नमस्कार, तपाईँलाई नेपाल चौतारीमा स्वागत छ। उहाँको टेलिफोनमा समस्या आयो। हजुर गोपालजी,
हजुर, प्रश्नको लागि सरोज विष्टजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र टिकापुर, विशेष गरेर कैलालीको टिकापुरको घटनाबाट सबै हामी मर्माहित भएका छौँ, सबैलाई रुवाएको छ र यो आन्दोलनको क्रममा भएको घटनाले राष्ट्रिय अन्तर्राष्ट्रिय जगत क्षेत्रमा पक्कै पनि केही विषयमा अलि बदनाम गर्ने काम गरेको छ। र यसमा पनि अझ म तपाईँलाई स्पष्ट के गरौँ भन्दाखेरि आम सञ्चार माध्यममा केही, सबैलाई म आरोप लगाउन चाहँदैन, केही सञ्चार माध्यममा सुनियोजित रूपमा त्यहाँ थारूहरूलाई र मधेसीहरूलाई बदनाम गर्ने जुन दुष्प्रयास गरिएको छ त्यो पनि एकदम विषय संवेदनशील विषय हो। यसर्थ म पनि तपाईँको विचारसँग सहमत छु कि यस्ता नेपाल रुवाउने, जगत रुवाउने काम कसैले पनि गर्न हुँदैन। हामी पनि त्यही पक्षमा छौँ।
हामी आजको कार्यक्रमको अन्त्य अन्त्यतिर आइसक्यौँ। लामो समयदेखि कमलरी, कमैया विभिन्न प्रथाका नाममा प्रताडित थारू समुदाय लगायत उपेक्षित र पछाडि पारिएका समुदायकै हितका लागि भनेर नेपालमा नयाँ संविधान जारी हुँदैछ। उनीहरूको अधिकार सबैभन्दा धेरै सुनिश्चित होस्, सबैले आफ्नो अधिकार अनुभूति गर्न पाउन् भनेरै नेपालको मुहार फेर्ने भनिएको। त्यसका लागि आन्दोलन हुनुपर्छ, धेरैभन्दा धेरै आन्दोलन हुनुपर्छ, तर ती सबै आन्दोलनहरू शान्तिपूर्ण हुनुपर्छ। त्यसमा कुनै पनि मान्छेले चाहिँ आफूलाई चाहिँ हेपिएको, आफूलाई चाहिँ दुर्व्यवहार गरिएको, नराम्रो व्यवहार गरिएको अथवा नाक खुम्च्याउनु पर्ने गरेर आफ्नो शिर खुम्च्याउनु पर्ने गरेको विध्वंस हुनु हुँदैन। थरुहटको आन्दोलन पनि सकेसम्म शान्तिपूर्ण होस् र चाँडैभन्दा चाँडै सबैको अधिकार समेटिने खालको संविधान जारी हुने यात्रामा देश अगाडि बढोस्।
हजुर,
धेरै धेरै धन्यवाद गोपालजी, तपाईँले आफ्नो समय दिनुभयो एन्टेना फाउन्डेसनलाई।
म पनि एन्टेना फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थरुहट आन्दोलनमा क्रममा भइराखेका, सञ्चालन गरिराखेका समसामयिक विषयहरूलाई जनसमक्ष ल्याउने जुन अवसर दिनुभएको, यसको लागि मलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो थरुहट तराई पार्टी नेपालका नेता तथा सभासद गोपाल दहित। नेपाल चौतारीमा भोलि बिहान 8:10 हामी फेरि आउनेछौँ। आजका लागि सम्पूर्ण उत्पादन टोलीसँगै म राजन पराजुली बिदा माग्छु। नमस्कार।